1। पर्याप्त फोरप्ले। फोरप्ले र सामिप्यता। महिलाहरू पूर्ण रूपमा उत्तेजित हुन पुरुषको तुलनामा बढी समय लाग्छ। त्यसैले सिधै सम्भोग इन्टरकोर्स सुरु गर्नुको साटो पर्याप्त समय फोरप्लेमा बिताउनुपर्छ। चुम्बन र अङ्गालो। ओठ, घाँटी, कानको लोती र संवेदनशील अङ्गहरूमा बिस्तारै चुम्बन गर्ने। मसाज। शरीरका अन्य भागहरू जस्तै ढाड, तिघ्रामा हल्का मसाज गर्दा शरीरमा अक्सिटोसिन, प्रेमको हर्मोन रिलिज हुन्छ, जसले मानसिक तनाव कम गर्छ र उत्तेजना बढाउँछ। नहतारिने। कम्तीमा 15देखि 20 मिनेटको फोरप्लेले महिलाको शरीरलाई प्राकृतिक रूपमा लुब्रिकेट, चिल्लो हुन मद्दत गर्छ, जसले गर्दा दुखाइ हुँदैन र आनन्द बढ्छ। 2। क्लिटोरिस। क्लिटोरिसको सही उत्तेजना। महिलाको शरीरमा सबैभन्दा बढी यौन स्नायुहरू, नर्भ एन्डिङ्स भएको र केवल आनन्द दिनकै लागि बनेको अङ्ग क्लिटोरिस, भगाङ्कुर हो। अधिकांश महिलाहरू यो अङ्गको प्रत्यक्ष वा अप्रत्यक्ष घर्षण बिना चरमोत्कर्ष, अर्ग्याजमसम्म पुग्न सक्दैनन्। हल्का र कोमल स्पर्श। यो अङ्ग निकै संवेदनशील हुने भएकाले सुरुमै कडा रूपमा छुनु हुँदैन। औंला वा जिब्रोको सहायताले बिस्तारै र हल्का रूपमा सुमसुम्याउनुपर्छ। चिल्लोपनको प्रयोग। क्लिटोरिस सुक्खा छ भने स्पर्श गर्दा दुख्न सक्छ, त्यसैले प्राकृतिक यौनाङ्गको रस वा राम्रो क्वालिटीको वाटर बेस्ड लुब्रिकेन्टको प्रयोग गर्नुपर्छ। 3। मानसिक रूपमा शान्त र तनावमुक्त वातावरण। महिलाहरूको यौन उत्तेजना उनीहरूको दिमागसँग प्रत्यक्ष जोडिएको हुन्छ। यदि मनमा तनाव, डर वा चिन्ता छ भने शरीर जति नै उत्तेजित गर्न खोजे पनि आनन्द आउँदैन। रोमान्टिक माहौल। कोठाको बत्ती हल्का मधुरो बनाउने, मनपर्ने सुगन्ध वा सङ्गीतको प्रयोग गर्दा मन शान्त हुन्छ। गोपनीयता र ढुक्कपन। कतै कसैले देख्ला कि वा डिस्टर्ब होला कि भन्ने डर हुनु हुँदैन। पूर्ण रूपमा सुरक्षित र गोप्य वातावरणले उनीहरूलाई खुलेर आनन्द लिन मद्दत गर्छ। 4। खुला कुराकानी, कम्युनिकेसन र प्राथमिकता। यौन आनन्द बढाउने सबैभन्दा ठूलो चाबी भनेकै एक अर्काको इच्छा र असन्तुष्टिबारे खुलेर कुरा गर्नु हो। के मनपर्छ सोध्ने। आफ्नो पार्टनरलाई कुन ठाउँमा कसरी छुँदा बढी आनन्द आउँछ भनेर सोध्नुपर्छ। हरेक महिलाको शरीर र रोजाइ फरक हुन्छ। फिडब्याक लिने। यौन क्रियाकलापका बेला तिमीलाई कस्तो महसुस भइरहेको छ वा के म अझै बिस्तारै गरौँ जस्ता कुराहरू सोद्धा पार्टनरले अझ बढी सुरक्षित र विशेष महसुस गर्छन्। 5। कम्फर्टेबल पोजिसन र जी स्पट। जी स्पटको खोजी। सम्भोगका बेला महिलाहरूलाई सहज हुने र उनीहरूले नियन्त्रण गर्न सक्ने पोजिसनहरू अपनाउनुपर्छ। महिला माथि रहने पोजिसन, वुमन अन टप। यो पोजिसनमा महिलाले आफ्नो गति, गहिराई र कोण, एङ्गललाई आफै नियन्त्रण गर्न सक्छन्, जसले गर्दा उनीहरूलाई आफ्नो अनुकूलता अनुसार अधिकतम आनन्द लिन सजिलो हुन्छ। जी स्पट उत्तेजना। यो यौनाङ्गको भित्री भागको अघिल्लो भित्तामा करिब 2देखि 3 इन्च भित्र हुन्छ। सही पोजिसन र औंला वा लिङ्गको हल्का घुमाउरो चालले यो भाग उत्तेजित हुँदा महिलाले तीव्र प्रकारको आनन्द, अर्ग्याजम प्राप्त गर्न सक्छन्।